व्यक्ति सुतिरहेको बेलामा अज्ञात समूहले धारिलो हतियार प्रयोग गरेर हत्या गर्नु भनेको यो जघन्य अपराध हो। बच्चा चिरेसी मैले थाहा पाएँ, म उठ्दाखेरि भाग्यो। डगसहितको प्रदेशको टोली पनि आउनुभयो र अनि यहाँ अनुसन्धान थाल्नुभयो। यदि अपराधी पत्ता लगाइएन भने त यो त भोलि अर्को त्यो अपराधीले अर्को घटना घटाउन सक्छ।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट साथसाथै युट्युब च्यानल पूजा फिल्म्स मार्फत कार्यक्रम जनगुनासो। दर्शकवृन्द, म कुशलभ केसी स्याङ्जाको चिसापानी ललै भन्ने गाउँमा छु र यहाँहरूले यसभन्दा अगाडिको रिपोर्टिङ हेरिसक्नु भएको छ। अहिले पूर्ण फेरि म जुन चित्रबहादुर खड्का, जसलाई गाउँमा गोरे भनिन्थ्यो, 30 वर्षीय गोरे र उहाँको सानो 4 वर्षीय बालक छोरालाई एउटै बेडमा धारिलो हतियार प्रहार गरेर उहाँको हत्या गरिएको छ। साथसाथै छेउको बेडमा श्रीमती पनि सुत्नु भएको थियो। जब छोरालाई काटिसकेपछि छोराले अया भनेपछि मात्रै मलाई थाहा भयो भन्ने उहाँको श्रीमतीको भनाइरहेको थियो भन्ने कुरा आएको छ। साथसाथै हामी उहाँका आमा बाबा निकै नै दुःखद अवस्थामा हुनुहुन्छ, उहाँसँगको सानो कुराकानी जोड्न चाहन्छु यो रिपोर्टिङमा। गाउँपालिकाको उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँसँगको केही कुराकानी जोड्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम भन्नु।
नमस्कार, मेरो शुभ नाम धनमाया पराजुली।
जसरी यो तपाईँ यहाँको जनप्रतिनिधि होइन, तपाईँको गाउँमा यति ठुलो घटना घटेको छ, तपाईँको आफ्नो दायित्व हुन्छ कि यसलाई सक्दो प्रयास गर्ने र अपराधीलाई पक्राउने, सक्दो तपाईँले जुन मृतकका आफन्तलाई सक्दो तपाईँले सपोर्ट गर्नुपर्छ।
हजुर,
के छ अवस्था, के छ अहिलेसम्मको स्थिति, के गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
यो विषयमा एकदमै निन्दनीय घटना भएको हो। यो हामी सबै अति नै दुखी छौँ, किन भन्दा एकजना व्यक्ति सुतिरहेको बेलामा अज्ञात समूहले धारिलो हतियार प्रयोग गरेर हत्या गर्नु भनेको यो जघन्य अपराध हो। यसको लागि हामी कुनै पनि कसुर बाँकी राख्ने छैनौँ। हामी हाम्रो तर्फबाट हामीले दिनुपर्ने दबाब दिइराखेका छौँ र हामीले गर्नुपर्ने सहयोग गरिराखेका छौँ, निरन्तर खट्नेछौँ। यहाँ यो घटना घटाउने अपराधीलाई हामी छिटोभन्दा छिटो पत्ता लाउने कोसिसमा छौँ र यो लाग्छ भन्ने आशामा पनि छौँ हामी।
अवश्य पनि एकदमै म खुसी छु तपाईँको कामप्रति र धेरै ठाउँमा मैले धेरै जनप्रतिनिधिहरूले राम्रो काम गरेको देखेको छैन, तर तपाईँ बिहानैदेखि हामीलाई फलोअपमा पनि सपोर्ट गर्नुभयो र घटना घटेको केही समयमै तपाईँ यहाँ आइसक्नु भयो भन्ने कुरा पनि आयो। लगभग कति समयमा आउनुभएको थियो, के थियो यहाँको माहौल, के देख्नुभयो तपाईँले?
घटना त कुन बेला घट्यो मलाई त्यो विषयमा जानकारी छैन। मैले सूचना पाएँ टेलिफोन मार्फत, ललैमा घटना घट्यो अरे, दुईजना बाउ छोराको हत्या भयो अरे भन्ने 6 बजे सुने। त्यसपछि म तुरुन्तै यहाँ आउँदाखेरि अलिकति मभन्दा अगाडि प्रशासन आइसकेको थियो। प्रशासनले निषेधित क्षेत्र घोषणा गरिसकेको थियो। बाहिर यत्र त्यत्र सबै गाउँका आफन्त गन्ने मान्ने यो घटना सुनिसकेपछि आउने व्यक्तिहरूको ओहिरो थियो। यहाँ म त्योभन्दा फर्स्ट समय 6 बजे भनौँ, 6 बजेको आसपासमा म आइपुगेको थिएँ।
6 बजे आउनुभयो। आइसकेपछि के थियो यहाँको माहौल, कस्तो थियो? के उहाँको जुन मृतकको श्रीमती त सही सलामत हुनुहुँदो रहेछ, उहाँसँग तपाईँ केही कुराकानी भयो, के भन्नुभएको थियो?
उहाँको श्रीमती त्यो माथिल्लो घर बसिरहनु भएको थियो। अनि के भयो कसो भयो भनेर मैले थोरै क्वेसन गर्दा बच्चा चिरेसी मैले थाहा पाएँ, म उठ्दाखेरि भाग्यो भन्ने कुरा चाहिँ उहाँले मलाई यही उत्तर दिनुभएको थियो। त्योभन्दा धेरै मैले उहाँसँग सोध्ने प्रयास पनि गरिनँ, सोध्ने अवस्थामा नि हुनुहुन्थेन, उहाँ रोइरहनु भएको थियो। मैले सोधेको कुरा त्यो हो, बच्चा चिरेसी मैले थाहा पाएँ अनि भागेको हो भन्ने कुरा गर्नुभएको थियो मसँग।
के थियो जस्तो बच्चा चिरेपछि कस्तो थियो, हतियार खुकुरी समाएको थियो या अनुहार फेस चिन्ने के थियो, कस्तो थियो, केही थाहा भएन?
होइन, मैले त्यस्तो मैले केही पनि सोधिनँ। उहाँ रुन लाग्नुभयो अनि मैले केही पनि क्वेसन गरिनँ उहाँसँग।
हजुर, भनेपछि त्यति मात्रै सर्ट टाइम मात्रै कुराकानी भयो।
हजुर, सर्ट टाइम मात्रै कुरा गरेँ मैले, त्योभन्दा बढी कुरा गरिनँ। त्यसपछि हामी यहीँ खट्यौँ। अब त्यसपछि जिल्लाबाट हाम्रो जिल्ला प्रहरी कार्यालयको एसपी साहब सहितको टोली आउनुभयो, त्यसपछि डग सहितको प्रदेशको टोली पनि आउनुभयो र अनि यहाँ अनुसन्धान थाल्नुभयो। हामी त्यो अनुसन्धानको क्रममा यहीँ थियौँ भनौँ न। अब आवश्यक हामीले पनि सहयोग गऱ्यौँ, म मात्र नभएर हाम्रो जनप्रतिनिधि अरू टिम पनि हुनुहुन्थ्यो, स्थानीयवासीहरूले पनि सक्दो सहयोग गर्नुभएको थियो। अब घटना घटिसकेपछि एकदमै निन्दनीय घटना हो यो, सबैले हामी सबैको उत्तरदायित्व हो। किन भन्दा यो घटना अहिले यो परिवारमा पर्यो भने यस्तै अपराधी पत्ता लगाउन सकिएन भने यदि भोलि त्यो घटना अर्को घरमा नि घट्न सक्छ, गाउँमा मान्छे बस्न सक्ने स्थिति पनि नहुन सक्छ। त्यसो हुँदा हामी एकदमै अन्तरात्मादेखि नै लागिरहेका छौँ, यो पत्ता लगाएरै छोड्छौँ, यो हाम्रो दायित्व हो। हामीले प्रहरी प्रशासनलाई सहयोग गर्ने, अब तपाईँहरू जस्ता पत्रकारहरूसँग सहयोग गरेर जे जसरी हुन्छ हत्यारा पत्ता लगाउने कोसिसमा हामी छौँ, यो लाग्छ पनि।
अवश्य पनि, किनभने छिटोभन्दा छिटो आमा र बाबालाई निकै नै पीडा भएको छ र उहाँहरूले भन्नुभएको छ, उहाँहरूको माग रहेको छ कि त्यसलाई फाँसी दिनुपर्छ भन्ने कुरा आएको छ।
हजुर,
कानुनी प्रक्रियामा तपाईँको कतिको सपोर्ट हुन्छ, के भन्नुहुन्छ?
होइन, कानुनको दायराले भेटेसम्म सबै सपोर्ट हुन्छ सर, यो नहुने होइन। हत्यारा उहाँको छोराको हत्यारा होइन, यो सबै हाम्रो हत्यारा हो। हामी एउटा जिम्मेवारी जनप्रतिनिधि हौँ, हाम्रो क्षेत्रमा यो घटना घटेको हामी पनि त्यो घटनासँग भनौँ न दुखी छौँ, पीडित छौँ। उहाँको त छोरा भयो भने मेरो पनि त छिमेकी भाइ छोरा हो, मेरो टोलमा यो घटना घटिराखेको छ। यो घटनाले भोलि यदि अपराधी पत्ता लगाइएन भने त यो त भोलि अर्को त्यो अपराधीले अर्को घटना घटाउन सक्छ। यो अपराधीलाई कानुनको दायराले भेटेसम्मको कारबाही दिन हामी तत्पर रहनेछौँ।
लगभग यो घरदेखि यहाँको इलाका प्रहरी कार्यालय भन्नुभयो होइन, कति टाढा छ यहाँदेखि?
हजुर, यहाँदेखि इलाका प्रहरी कार्यालय त्यही 20-25 मिनटको दूरी अथवा आधी घन्टामा इलाका प्रहरी कार्यालय पुग्न सकिन्छ।
कस्तो पैदल यात्रा गरेर या हिँडेर?
हजुर, पैदल यात्रा हिँडेर अलिकति हिँड्न सक्ने मान्छे आधी घन्टामा पुग्न सक्छ।
भनेपछि त नजिकै हो, उहाँहरूसँग त साधनहरू होला होइन। यहाँ लगभग हजुरको सवारी साधनमा आउँदा 5-7 मिनटमा आउन सकिन्छ।
हजुर, 10 मिनट जति अलिकति बाटो घुमेर आउनुपर्छ। सिधा जाने बाटो र घुमेर आउने बाटोमा अन्तर हुन्छ। अब सवारी साधन चढेर आउँदा त्यही 15 मिनटमा यहाँ आउन सकिन्छ।
यसभन्दा अगाडि यहाँको सुरक्षाकर्मीहरूले, किनभने तपाईँ जनप्रतिनिधि र यहाँ धेरै कुराहरू हेर्नुपर्ने अवस्था हुन्छ होइन, सुरक्षाकर्मीहरूको कतिको यहाँ सुरक्षा भइरहेछ, उहाँहरूको गस्ती पेट्रोलियम चाहिँ कतिको हुन्छ, मान्छेहरू कतिको खटाइरह, यसभन्दा अगाडि कुनै त्यस्तो अवस्था कतिको तपाईँले देख्नु भएको छ?
हजुर,
अब त यहाँ त सुरक्षित देखिएन नि त, टाढा टाढा घर छ, भोलिका दिनमा होइन यस्ता खालका घटना फेरि घट्न सक्छ र अगाडिको क्रममा पनि यहाँ घटिसकेको छ अहिलेको समयमा, र अगाडिको क्रममा उहाँहरू सुरक्षा कतिको सही दिइरहनु भएको छ, के छ, के थियो?
उहाँहरूले दिने सुरक्षा त दिइरहनु भएको छ। योभन्दा अगाडि हामी टोल टोलमा जाँदा उहाँहरूको गस्ती टोली पनि हिँडिरहेको हामीले भेटाइरहेका छौँ। अलिकति के हो भन्दा त्यहाँको जुन दरबन्दी थियो, दरबन्दी अनुसारको त्यहाँ व्यक्तिहरू हुनुहुन्न। हाम्रो माग पनि अब के रहन्छ भने अलिकति दरबन्दी फुलफिल होस्। किन भन्दा उहाँहरूको दरबन्दी अनुसारको व्यक्ति नै हुनुहुन्न, 8-10 जनाले एउटा सिङ्गो गाउँपालिका हेर्नु परिरहेको छ। यो त अलिकति नजिकको क्षेत्र हो भन्दा योभन्दा धेरै टाढाको क्षेत्रहरू पनि पर्छन् हाम्रो गाउँपालिकामा। भनौँ कहीँ केही कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू हुन्छ, कहीँ सभा गोष्ठी सेमिनारहरू हुन्छ, त्यो ठाउँमा पनि पुगेर उहाँहरूले सुरक्षा त दिइरहेको अवस्था छ पनि।
अलिकति कस्तो देखियो भने तपाईँको यहाँ घटना घट्यो होइन, 10 मिनटको दूरीमा सुरक्षाकर्मी छ होइन, तर आँट जुन हत्याराले त आँट त गर्यो नि त, यति खुल्लियाम होइन आएर यसरी हान्न सक्ने आँट भनेको त पक्कै पनि यहाँको सुरक्षा निकाय पनि त्यति टाइट हुन्थ्यो, यहाँ घुमिरहन्थ्यो गस्ती भने उसले त अलिकति डराउँथ्यो होला नि त, त्यो त अलिकति देखिएन यहाँ होइन।
हजुर
अबको दिनमा तपाईँहरूले चाहिँ अलिकति प्रेसर चाहिँ दिनु पऱ्यो, किनभने तपाईँहरूको समाज हो यो होइन, भोलिका दिनमा यो तपाईँको घरमा पनि घट्न सक्छ, अन्यका घरमा, किनभने यहाँ त यो त खुल्याम दादागिरी देखियो, मलाई कसले के गर्न सक्छ, यहाँ मभन्दा बलवान अरू कोही पनि छैन भन्ने जस्तो चुनौती देखियो नि त हत्याराको त होइन।
हजुर हजुर एकदमै। हजुर हजुर
यो कुराले गर्दा आगामी दिनहरूमा तपाईँकोबाट कस्तो एक्सन हुन्छ, सुरक्षाकर्मीलाई कुन तरिकाले लानुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर। यो सबै कुराको त दिनले पनि बताउँदो रहेछ सर। 10 मिनट त नभनौँ, अलिकति 15-20 मिनटको दूरी हो यो। त्यो दिन तिजको दिन पनि थियो, विभिन्न ठाउँ ठाउँमा सांस्कृतिक कार्यक्रमहरू भइरहेको अवस्था पनि थियो, फुलफिल दरबन्दी पनि नभएको अवस्था भएर होला सायद उहाँहरू दुई चारजना गस्ती त हिँडिरहेको पनि भेटाइन्थ्यो। अब यो घटना घटाउने हत्याराले सबै कुराको संजोग मिलाएर होला, अब उहाँहरू आएको समय नपरेर होला, उहाँहरूको सुरक्षा नदिएको, सुरक्षित छैनौँ भन्न खोजेको त होइन, हत्याराले त्यो समय त्यस्तो अनुकूल मिलायो।
त्यो घटना घट्यो। एकदमै दुखित छौँ। यो दिनहरू भोलि नदोहोरिन इलाकामा आवश्यकता अनुसारको दरबन्दीको माग गर्छौँ हामी र सबै क्षेत्रमा अब सुरक्षा खटाउनेछौँ। यसमा हाम्रो एकदमै ठुलो सहयोग हुनेछ।
अवश्य पनि। र प्रहरी प्रधान कार्यालयलाई पनि हामी आग्रह गर्छौँ, यहाँ दरबन्दी जतिजनाको कोटा हो त्यतिसम्म प्रहरी नभएको भन्ने कुरा आएको छ र अवश्य पनि जतिजनाको कोटा हो त्यो अवश्य पनि यहाँ हुनुपर्छ। किनभने यहाँ यसरी हत्या हुनु, यसरी घटना घट्नु भनेको एकदमै यो लुज देखिएको छ, सुरक्षा चाहिँ एकदमै लुज देखिएको छ। यहाँ बारम्बार गस्तीहरू भइरहने, ठाउँ ठाउँमा सुरक्षाकर्मी खटिरहने भए त अवश्य पनि अपराधीलाई केही न केही त त्रास हुन्थ्यो होला। यसरी खुलियाम नाङ्गो हतियार बोकेर निर्दय तरिकाले त्यसरी काट्नु त यो एकदमै यहाँ देखिएको छ, एकदमै यो अमानवीय तरिकाले यो घटना घटेको छ भने अवश्य पनि। र यहाँका उपाध्यक्षज्यूसँगको कुराकानी हामीले जोड्यौँ। के जसरी तपाईँ घटनास्थलमा जानुभयो, कसरी काटिएको थियो अलिकति भनिदिनुहोस् न, तपाईँले हेर्दाखेरि के भन्नुहुन्छ यो विषयमा?
घटनास्थलमा आएर हामीले हेर्दाखेरि बाबु सुतिरहेको अवस्थामा बाबुको देब्रेपट्टिको काखले बच्चालाई च्यापेको जस्तो देखिन्थ्यो। घोप्टी परेर सुतिरहेको अवस्था, छटपटाएको पनि जस्तो देखिन्न थियो, जस्तो मिलेर सुतेको त्यही अवस्थामा थियो। अनि पछाडिबाट ठुलो धारिलो हतियारले काटेको भनौँ न छ्या छ्या पारेको घटना देखिन्थ्यो। त्यो छटपटाएर यताउता गरेको जस्तो पनि देखिन्थेन, मिलेर सुतिरहेको अवस्थामा देखिन्थ्यो त्यो घटना हेर्दा।
जस तपाईँले हेर्दाखेरि चाहिँ बाबु छोरा जस्तो अवस्थामा सुतेको थियो त्यही अवस्थामा मृत्यु भएको देखियो।
त्यस्तै अवस्थामा। हजुर हजुर,
भनेपछि कुनै छटपटिएर यताउति भएको कुनै त्यस्तो सङ्केत तपाईँले देख्नु भएन आफ्नो अन्दाजामा?
मैले देखिनँ। हजुर हजुर, त्यस्तो मैले केही पनि देखिनँ। अब घोप्टी परेर सुत्नु भएको थियो उहाँको अनुहार अब घोप्टी परेपछि देखिने कुरा भएन, पछाडिबाट शरीरको पछाडि भागबाट हानेको थियो। अनि बच्चालाई चाहिँ उहाँले देब्रे काख हातले काखमा लिइराखेकै अवस्थामा थियो। त्यो पछिको त्यो घटना हेर्दा त्यो छटपटिएको अवस्थामा त्यो त्यस्तो देखिएको थिएन घटना प्रत्यक्ष हेर्दा हामीले।
अवश्य पनि। तर त्यहाँ जस्तो हामीले पनि घटनास्थल हेऱ्यौँ, हेर्दाखेरि जुन रगतको छिट्टाहरू अर्को बेडसम्म पनि पुगेको छ होइन, जस्तो दुईवटा सँगै जोडिएको बेड छ, श्रीमतीको बेडसम्म पनि ब्लडहरू पुगेको छ होइन, र माथि माथिसम्म पुगेको छ भने त्यो त एकदमै तपाईँको रिसको आवेशमा आएर एकदमै एकदमै रिसमा बारम्बार प्रहार गरेको जस्तो देखियो होइन।
हजुर हजुर,
किनभने त्यो छिट्टाहरू त्यसरी छिर्किनु भनेको त होइन एकदमै त्यो भयानक छ नि त त्यहाँको अवस्था। र तपाईँको तर्फबाट हत्याराले अवश्य पनि टेलिभिजन हेर्न सक्छ, टेलिभिजन हेर्न सक्छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ त्यस्तो हत्यारालाई?
हत्यारा जोसुकै होस् यो हत्यारालाई पत्ता लगाएर कानुनी कारवाहीमा ल्याउनुपर्छ भन्ने मलाई लागेको छ। किन भन्दा यो त निन्दनीय घटना हो। यत्रो जघन्य हत्या हुन्छ, मान्छेमा केही गल्ती गरेको भए कानुनी दायरामा लगेर अथवा यो भाइले केही उहाँप्रति घटना घटाउन हत्याराप्रति केही अब रिसिभी भएको भए पनि त अहिले त विभिन्न पाटा थिए नि त, कानुनी पाटा थिए, कानुनी पाटामा गएर कारवाही गर्न सकिन्थ्यो, कुनै व्यक्तिको ज्यानै लिनुपर्ने त थिएन। यो त एकदम निन्दनीय घटना भएको हुनाले हत्यारालाई पत्ता लगाएर कानुनी कारवाहीमा ल्याएर कानुनको दायरामा छिराएर कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब जुन मृतक परिवार हुनुहुन्छ उहाँहरूलाई अब यो धैर्य धारणा गर्ने शक्ति मिलोस्, मृतकको आत्माले चिरशान्ति पाओस् र यहाँको हामी सबै दुखी छौँ, यो दुखी आत्माप्रति पनि हत्यारा पत्ता लगाएर उहाँहरूको भनौँ न जुन आमाको बाबाको चाहना छ त्यो चाहना पुरा गर्न सक्यौँ भने भोलि हामी पनि सक्षम हुन्छौँ र यो टोलमा पनि अलिकति शान्ति सुरक्षाको महसुस होला। किन भन्दा यस्तै घटना घट्दै जाने हो र हत्यारा पत्ता नलाग्ने हो भने त गाउँमा मान्छे बस्न पनि डर भयो, त्रास भयो। यसको लागि हामी जनप्रतिनिधिको नाताले र सुरक्षा निकायसँग पनि आह्वान गरेर आगामी दिनमा यस्ता घटनाहरू घट्ने छैन भन्ने मैले अपेक्षा लिएको छु।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकबिन बुझिसक्नुभयो, उपाध्यक्ष हुनुहुन्थ्यो गाउँपालिकाको, साथै उहाँले भन्नुभएको छ आगामी दिनमा सुरक्षा निकायलाई हामी कडाभन्दा कडा यहाँ सुरक्षाका लागि खटाउन हामी आग्रह गर्छौँ भन्नुभएको छ र आगामी दिनमा यस्तो घटना घट्ने छैन र अपराधी जसले पनि जहाँबाट हेरिराखेको छ मेगा टेलिभिजन, धेरै लामो समय छैन, जसरी यो निर्दयी तरिकाले हत्या गरेको छ अवश्य पनि कानुनी कटघरामा उभ्याएर सजाय फाँसीको माग गरिरहनु भएको छ। उहाँहरूको आमा बुबा निकै नै दुखित अवस्थामा हुनुहुन्छ, आमा बोल्न सक्ने अवस्थामा हुनुहुन्न। अवश्य पनि निरन्तर कुराकानी तपाईँ समक्ष जोडेको छु र छेउका छिमेकी जो पहिलो पटक यहाँ आउनुभएको थियो, जसलाई गुहार गर्दै श्रीमतीले बोलाएको भन्ने कुरा छ, उहाँसँगको कुराकानी पनि हामी जोड्नेछौँ र यहाँ कति नजिक घर छ त त्यो कुराकानी पनि हामी तपाईँलाई स्थलगत रिपोर्टिङमा पेश गर्न चाहन्छौँ।
ओ पाण्डे साहब, यो निकाल्नु।
यहाँबाट त्यहाँ गाडीमा जाने को? तिमी त यहीँको नि?
हामी डकबाट आएको सर।
ए डकको है? ए यहाँको हल्दार साहब को हो? यहाँको हल्दार साहब